कार्यक्रम यो चाहिँ मोरङका धेरै पालिकाहरूमा फरक फरक मोडलमा सञ्चालन रहेका छन्। हामीले पनि विगत वर्षदेखि लगभग 4-5 वर्षदेखि नै यो कार्यक्रम चाहिँ गर्दै आएका छौँ। हामी विभिन्न वर्षमा फरक फरक मोडलमा यो कार्यक्रम गर्दै आइरहेका छौँ। यो हामी विकास विकास भन्छौँ। विकास चाहिँ धेरै कुरा चाहिँ पूर्वाधार बनाउनुलाई नै बढी विकासमा जोड चाहिँ धेरैले दिएको चाहिँ महसुस हामीलाई पनि लागेको छ क्या। सबै विकास भन्ने बित्तिकै बाटो मात्रै बनाउनुपर्छ अथवा यो भवन मात्रै बनाएर पनि विकास हुँदैन। विकासमा चाहिँ हामी मानव संसाधन विकास अथवा हाम्रो चेतनाको विकास अथवा हाम्रो मनका चाहिँ हरेक कुराहरू बुझ्ने, मनका पीडाहरूलाई चाहिँ कसरी समाधान गर्ने, यो पनि विकास हो एउटा चरणको। त्यो विकासकै उद्देश्यले चाहिँ हामीले छात्रा सङ्घ उपमेयर कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा चाहिँ अब हामी चाहिँ पढेर त्यत्रो विज्ञता छैन यो सम्बन्धी, जो चाहिँ हजुरहरूलाई सरहरूले दिइरहनु भएको छ। यसको पनि छुट्टै क्लासहरू हुन्छन्, ती क्लासहरू मार्फत चाहिँ उहाँहरूले आफ्नो विभिन्न सिकाइबाट हजुरहरूलाई खेल खेलाउँदै पनि त्यहाँबाट पनि सरहरूले धेरै कुरा लिन सक्नुहुन्छ। चित्र बनाउँदा पनि चित्रबाट पनि धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अनि हजुरहरूको भावना, हजुरहरूको मन, हजुरहरूको पीडाहरू चाहिँ के कस्ता छन् भन्ने कुराहरू चाहिँ ती आउन सक्छन्। कहिलेकाहीँ चाहिँ सानो समस्याले गर्दा हजुरहरूको पढाइमा नै समस्या भएको हुन्छ। शारीरिक बनावटको कारणले चाहिँ हामी बालिकाहरू अलिक बढी जोखिममा छौँ होइन, हाम्रो शारीरिक बनावटको कारणले। तर हामी चाहिँ अरू विज्ञताको हिसाबले त्यो चाहिँ एकदमै सशक्त छौँ। अहिले धेरै महिलाहरूले चाहिँ धेरै ठाउँमा बसेर चाहिँ काम गरिरहेको यहाँहरूले देख्नुभएको छ। धेरै विकासका लगायत अन्य धेरै क्षेत्रमा चाहिँ महिलाहरूको अहिले धेरै उपस्थिति रहेको चाहिँ हामीले बुझेका छौँ। अहिले स्थानीय सरकारकै हिसाबमा पनि लगभग 40-42% चाहिँ महिलाहरूको उपस्थिति रहेको छ। त्यस कारणले हामी जुन जोखिम के केमा जोखिम हुन्छ भन्ने कुराहरू चाहिँ हामीले धेरै बुझ्न जरुरी छ। एउटा सानो विषय कहिलेकाहीँ घराइसीमै समस्या हुन्छ, कहिलेकाहीँ बाटोमा हुन्छ, कहिलेकाहीँ विद्यालयमा हुन्छ, जुन कुरा चाहिँ हामी अभिभावकलाई पनि भन्न सक्दैनौँ, कसलाई भनौँ भनौँ भन्ने हुन्छ। त्यो पीडाले हामीलाई चाहिँ भित्रभित्रै कति कति मनहरू खाइरहेका हुन्छन्, हाम्रो पढाइ बिग्रिरहेको हुन्छ, केही गर्न मन लाग्दैन होइन। यी हरेक कुराहरूलाई चाहिँ कसरी हामीले बुझ्ने होइन, हाम्रो जीवन के हो त, हामी कसरी सशक्त बन्ने भन्ने विषयहरूसँगै जोडिएर चाहिँ सरहरूले धेरै कुरा दिनुभएको छ। यसमा पनि अलिकति हिंसाका विषयहरू, लेटाङ नगरपालिका यो सबै क्षेत्रमा हिंसा छ के, जहाँ जुन जुन क्षेत्रमा भए पनि यो चाहिँ हिंसा चाहिँ नजानिदो हिसाबले हुन्छ। हिंसा त्यो चाहिँ हामीलाई जब भित्र गर्दै जान्छ अनि हामीलाई चाहिँ एकदमै पीडा महसुस हुन्छ। ब्याड टच गुड टचका कुराहरू पनि आउँछन् होइन। यी हरेक कुराहरूलाई चाहिँ समेटेर उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ। हामी सबै विद्यालयहरूमा पुग्नेछौँ। हामीले अस्ति 10 गतेदेखि सुरु गरेका छौँ, 25 गतेसम्म हामी सबै विद्यालयमा पुगेर चाहिँ बालिकाहरूका मनका कुराहरू, उहाँहरूले चाहिँ किन पढ्न सक्नुमा चाहिँ कमजोर भइरहेछ, उहाँहरूलाई के के समस्या छन्, के के सपोर्टहरू गर्नुपर्छ, यी हरेक कुराहरूलाई मनन गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। पक्कै पनि हजुरहरूले केही न केही बुझ्दै जानुभएको छ होला भन्ने लागेको छ। हाम्रो भौगोलिक विकटता छ। हाम्रो चाहिँ करुणाजी चाहिँ माथि 8 नम्बरको माथिको करुणालाई 2 वर्ष अगाडि चाहिँ बलात्कारपछि हत्या गरियो, जो चाहिँ विद्यालयबाट फर्किएकी नानी हुन् होइन। अब हाम्रो विद्यालय पढ्दै गरेकै नानी हुन् हाम्रो अंशु गौतम, उहाँ पनि 18 दिनपछि चाहिँ विक्षिप्त अवस्थामा भेटियो। उहाँलाई पनि ललाइ फकाइ चाहिँ जङ्गलमा लगेर हत्या गरेको। त्यतिखेर हामी यति जिरिङ्ग भएको थियौँ, यति भावुक भएको थियौँ, यति तनाव हामीलाई भएको थियो होइन। धन्न हत्यारा पत्ता लगाउन सक्यौँ हामीले। त्यस्ता बालिकाहरूप्रति पनि म एकदमै श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र अनि हामी चाहिँ अलिकति मनमा अशान्ति भयो, तनाव भयो भने भर्खरै एउटा चाहिँ 8 नम्बरको खड्का भाइ चाहिँ सुसाइड गर्नुभएको छ। सुसाइडका केसहरू पनि लेटाङ नगरपालिकामा निकै छन्। यो सुसाइड गर्नेसम्म हामी कसरी पुग्छौँ, मनलाई कसरी स्थिर बनाउने होइन, मनमा भएका पीडाहरूलाई चाहिँ कसरी बिर्सिने, सरहरूको क्लासले यी धेरै कुराहरू चाहिँ समेटेको छ होइन। मनका पीडाहरूलाई चाहिँ हिजो कागजमा लेखेर चाहिँ सबै यसो हेर्ने, पढ्ने अनि च्यातेर फालिदिने, मनका पीडाहरू चाहिँ सबै त्यो कागजमा जान्छ भन्ने कुरा पनि हिजो सिकाउँदै हुनुहुन्थ्यो। म आफूले पनि त्यो बुझेँ। भनेपछि यी हरेक पीडाहरूलाई, समस्याहरूलाई कसरी उजागर गर्ने। अर्को कुरा त यो चाहिँ पीडाहरू चाहिँ कहिलेकाहीँ साथीबाटै भएको हुन्छ, कहिलेकाहीँ घर परिवारमै पीडा हुन्छ, कहिलेकाहीँ चाहिँ आमा बुवा कोही विदेश जानुभएको हुन्छ, कोही बित्नु भएको हुन्छ, कोही आफन्तकोमा चाहिँ नानीहरू बस्नु भएको छ भने त्यस्तो व्यक्तिहरू पनि अहिले चाहिँ हिंसामा, पीडामा पर्नु भएको छ। यी यस्ता विषयहरूलाई पनि अलिकति हामी उजागर गर्दै गोप्य रूपमा कसरी चाहिँ त्यसलाई सेफ ल्यान्डिङ गर्ने र नानीहरूलाई कसरी चाहिँ पढाइमा अब्बल बनाउने, क्षमतावान बनाउने र भोलि आजका भोलिका चाहिँ भविष्यका कर्णधार चाहिँ हाम्रा नानीहरू हुन् भन्ने कुराहरूलाई गर्ने। हामी छात्राहरू, म महिलाहरूकै विषयमा अलिकति बोलेँ। हामी महिलाहरू यति रहेछौँ, हिजो चाहिँ घरको काम मात्रै महिलाहरूले गर्ने भन्थ्यो, अहिले घर होइन बाहिरको काम पनि महिलाहरूले गर्नुहुन्छ भनेपछि महिलाहरूमा चाहिँ यति धेरै क्षमता रहेछ भन्ने कुरा मलाई लाग्छ क्या। हिजो घरमा मात्रै हामी सीमित थियौँ, घरको सबै कुरा हेर्थ्यौँ, आज चाहिँ घर बाहिरका कुराहरू पनि हामी हेर्दैछौँ र घर बाहिर भित्र सबै समेट्ने चाहिँ सायद महिला होला। त्यसले गर्दाखेरि महिला अलिक क्षमतावान हुनुपर्छ, अलिक कूटनीतिज्ञ हुनुपर्छ। घरलाई सक्नु पर्यो भने महिलाहरूले सक्छन् भन्छन् क्या। त्यसो हुँदाखेरि यो हामी त भोलिको सिकाइ हो, हामीले पढाइ सँगसँगै अलिकति आउट नलेजहरू अरू हरेक कुराहरू पनि बुझ्नुपर्छ। त्यो हुँदा नै यी कार्यक्रमहरूले तपाईँलाई थप सपोर्ट मिलोस्।